आउनको निम्ति परमेश्वरले आज हामीलाई चुन्नुभयो। छक्कै लाग्यो, अचम्मै लाग्यो। जब प्रभु येशू ख्रीष्ट यस संसारमा मान्छेको चोला लिएर आउनुभयो, तब एउटा ठुलो आनन्दको शुभ सन्देश लिएर स्वर्गीय दूतहरू यस संसारमा आउनुभएको थियो। त्यो सन्देश के थियो भन्दाखेरि, लुका सुसमाचार, परमेश्वरको वचन, पवित्र शास्त्रले यसो भन्छ, लुका 2 अध्यायको 10 पदमा, "हेर, नडराऊ, तिमीहरूलाई एउटा बडो आनन्दको शुभ सुसमाचार सुनाउनका निम्ति म आएको छु। तिमीहरूको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, जसको नाम प्रभु येशू ख्रीष्ट।" यसर्थ यस आज 2020 सालको पहिलो महिनाको पहिलो तारिकको पहिलो हप्ता हाट भर्न आउनुभएका प्रिय महानुभावहरूलाई नयाँ सालको शुभकामना व्यक्त गर्दै प्रभु येशू ख्रीष्टको नाममा हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। हुन त तपाईँहरू यो बजारमा आउनुहुन्छ, यहाँ अगाडि भाइले अघिदेखि केरा, सब्जी, खोर्सानी, टमाटर, फ्रुट, त्यहाँ एप्पल, प्याज सबै राखिराखेका छन्। यहाँ सस्तोभन्दा सस्तो पनि होला, सबैभन्दा महँगो त्यही प्याज नै होला सायद। है, भैया नै हाँस्दैछ, हो, महँगो प्याजै महँगो होला, प्याजै सबैभन्दा महँगो होला। तर तपाईँले पैसा फ्याँक्नु भएन, महँगोभन्दा महँगो किन नहोस्, सस्तोभन्दा सस्तो किन नहोस्, तपाईँले पाउनुहुन्छ। पैसा दिनुहोस् त, हरियो कटकटे नोट दिनुहोस् त, भाइले खुसी हुँदै प्लास्टिकमा हालेर दिइहाल्छ, जे माग्नुहुन्छ दिनुहुन्छ। तर प्रिय, हामी तपाईँहरूको बिचमा यस्तो खालको एउटा शुभकामना लिएर आएको छौँ, यस्तो खालको एउटा सुसन्देश लिएर आएको छौँ। त्यो सुसन्देश पैसाले किनेर पाइँदैन। यो पुरपुरे मिना ठोकेर पनि पाइँदैन। तीर्थयात्रा गरौँ कि पैसा पोखौँ कि यो शरीरलाई काटेर दुखाइदेऊ, पाउँदैन प्रिय, पाउँदैन। एफिसी किताब 2 अध्यायले पढ्नुहोस् त, 2 अध्यायको 8 पदमा परमेश्वरको वचनले भन्छ, प्रिय, यो त मुक्तिको मूल्य एकदमै ज्यादा भएको कारणले गर्दाखेरि, यो मुक्ति भन्ने कुराको दाम मान्छे जातिले चुकाउनु नसक्ने भएको कारणले गर्दाखेरि आज परमेश्वर आफै, अचम्म कुरा मलाई के लाग्छ भन्दा नि, मान्छे बोलीले, स्वभावले, लुगाफाटा लगाएर चाटाचिटिक बनेर मान्छे ईश्वर बन्नु खोज्छ, होइन र? सानो सानो नानीहरूले के भन्छ, "अप्पै, यसमा त ईश्वरको बास छ है, बास छ" भनेर भन्ने गर्छ। तर प्रिय हो, मान्छे जातिमा ईश्वरको बास त्यति बेला हुन्छ जब परमेश्वर परमेश्वर हुनुहुन्थ्यो, तर मान्छेको चोला लिएर यस धरतीमा तपाईँ र मलाई मुक्तिको उपहार लिएर आउनुभयो। जब यो कुरा हामी मान्छे जातिले बुझ्छौँ नि, तब चाहिँ परमेश्वरको बास यो सानो कुखुरे छातीमा, यहाँ भाइको त ठुलो छाती रहेछ। यहाँ भाइको अलिकति आउनुहोस् त, यहाँ चाहिँ अलिक सानो छाती रहेछ, यो कुखुरे छाती होला, मेरो पनि कुखुरे छाती नै छ। कुखुरे छातीमा सानो मुटुभित्र थाहा पाउँछ, सानो एउटा मासुको डल्ला छ यो, त्यहाँ थाहा पाउँछ, आहा, परमेश्वर हो त यस्तो नि हो। सबै कुरा हामीलाई सित्तैमा दिन्छ। अनि इफिसी किताब 2 अध्यायको 8 पदलाई पढिदिनुहोस् त भाइ।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
सुन्नुभयो? परमेश्वरको दान हो, गिफ्ट हो। हुनसक्छ हिजो चाहिँ 25 तारिक डिसेम्बरमा सारा संसारले क्रिसमस मनायो, अनि हामीले पनि क्रिसमस चाहिँ मनाएको त्यो होइन, तर टिभीमा एउटा प्रोग्राम गरेर दार्जिलिङ च्यानल, हिमाली च्यानलमा एउटा प्रोग्राम गर्यो। के बिफोर क्राइस्ट भनेपछि ख्रीष्टभन्दा अगाडि र ख्रीष्टभन्दा पछाडिको कुराहरू छ। भनेपछि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो भनेर सायद आज तपाईँले नयाँ सालको क्यालेन्डर भित्ता भित्तामा झुकाउनु भएको छ। त्यो क्यालेन्डरले प्रमाण गरिरहेको छ कि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको। यसै कारणले BC र AD राखिदियो। बुझ्दै हुनुहुन्छ? अनि यो मुक्ति चाहिँ मान्छेको कोसिसले, मान्छेको बलले, बुद्धिले नपाउने भएको कारणले गर्दाखेरि आज परमेश्वरले यो मान्छेको रूप बनिकन आएर एउटा उपहारको स्वरूपमा दिनुभयो। अनि यो मुक्तिको लागि प्रिय हो, किन मान्छेलाई मुक्तिको आवश्यक पर्यो त? अघि हामीले सुन्दै थियौँ त, सानो सानो नानी जन्मिँदाखेरि त्यसमा के को बारे